ढोका यस्तरी भाडा ल्याइदिरहेको थियो, अनि पछाडि खोले ढोका खोल्छ भनेको त ढोका यसो हेर्छ चाबी लगाएको। आची चिया खान बोलाएर कहाँ गएर आएको मान्छेहरू भनेको त के को चिया खान आउँदो र के अरे प्याज खन्न भनेको भनेर निर्मला दिदीले हँसाएर। अनि भोलि खन्ने भन्ने प्लान गरेको होइन र?
हजुरभन्दा हामीले कस्तो
भोलि नुहाइदिने हो नि।
यहाँ राख्ने हो र यो?
होइन।
त्यतातिर भोलि पर्सि सरस्वतीतिर भोलि नुहाइदिए हुन्छ होला।
कुतो लिनु भएन?
हँ?
कुतो। म कुतो लिएर आउँछु त्यसो भए, पानी लिएर आएको।
भोलि।
हेलो अनि नमस्ते मेरो सम्पूर्ण युट्युब फ्यामिली, हजुर सम्पूर्ण स्वागत छ ठिरासा फ्यामिलीको न्यू डे न्यू भ्लगमा। अहिले चाहिँ बेलुकाको 4 बजिसकेको छ। अनि मैले चाहिँ बल्ल भ्लग सुरु गरेको छु। अनि दिनभरि त्यतिकै अल्छी लाग्यो क्या, केही पनि थिएन नि त कन्टेन्ट पनि। अनि डेली भ्लग सेम उही उही त हुन्छ नि, त्यही भएर मैले चाहिँ भ्लग गरेको थिएन आज। अनि फेरि अहिले चाहिँ मुड चल्यो, भ्लग गर्ने मुड चल्यो। अनि मैले चाहिँ अहिले यहाँ के भन्छ यसलाई, प्याज कुटाएको। यति गाह्रो हुँदो रहेछ कि, यति गाह्रो हुँदो रहेछ कि बरु खाली जग्गामा त ग्वाङ ग्वाङ खन्न हुन्छ नि। अनि यसलाई त कता चुतिन्छ कि कता खनिन्छ कि भनेर कुटिक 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 पार्न पर्छ यसलाई होइन। त्यही भएर पो यसलाई कुताउने भन्दो रहेछ होइन। यसरी कोट्याउनु पर्ने रहेछ क्या, कुटिक कुटिक। अनि त्यही भएर अनि यतातिर चाहिँ गएको छैन, किनभने यतातिर चाहिँ कमलाले यति चाहिँ पानी हाल्नु परेछ क्या। अघि मैले लुगा धोथेँ, अनि त्यो पानी चाहिँ मैले बेलुका यो कुटाइसकेपछि पानी माथि त पानी छरिदिनु पर्ला भनेर राखेको थिएँ। कमलाले यहाँ आएर खनाइदिनु भएछ पुरै। अनि त्यही भएर हिलो हिलो भयो, अनि खन्नै उस भयो क्या, लेसार्यो। अनि त्यही भएको भएर मैले चाहिँ यहाँ यतिमा चाहिँ खनेको छैन, भोलि खन्न पर्ला होइन। यहाँ यति खन्न नि 2-3 घन्टा त लाग्यो होला। त्यहाँदेखि यति जति उतातिर खनेको कुटाएको। अनि अब चाहिँ यतातिर बाँकी छ। हिजो झार गोरेको हो कमला र मैले। आलुको हालत भन्नुहुन्छ भने यस्तो छ। यी धाराबाट पानी नै आएको छैन राम्रोसँग, अनि पानी हाल्न पनि पाएको छैन मोटर लाएर, ओसारेर सकिन्न, के गर्नु। अब यति खन्न चाहिँ कति बेर लाग्ने हो, अल्छी लाग्यो झौला। यसरी कुटिक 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 पार्नुपर्छ, कता ढल्छ कि कता जरा उक्किन्छ कि भन्नु पऱ्यो। अहिले चाहिँ 5:25 भएछ, मैले चाहिँ अझै पनि सकेको छैन होइन, अझै यत्रो बाँकी छ। कस्तो चिया खाना तल तल भएको थियो अघि नै हो। मैले स्यारोन प्रिन्सीलाई फोन गरेर, कमलालाई फोन गरेर प्रिन्सीले उठाएको थिइन्। अनि स्यारोन दिदी आएपछि माइजूलाई चिया बनाएर लगिदिने अरे भन्दै है भनेको, ल भन्थिन्, बिर्सिछिन् तिनले त भन्नै बिर्सिछिन्। अनि भर्खर बल्ल कमलालाई आफ्नो मम्मीलाई भनेछिन् र अनि त्यसपछि यहाँ कमलाले बनाएर ल्याइदिनु भएछ। कस्तो मैले त बिर्सेको भन्थेँ रे, कस्तो चिया खाना तल तल भएको थियो क्या, कति बेला सकेर घर चिया पकाएर तातो पिरो बनाएर खाने भन्ने भएको थियो। अनि चिया आयो, खाँदैछु। कहिले सक्ने हो, अझ यत्रो छ। यताको आलुको रुख त बरु हेर्नको लायक छ नि, यतिमा के भएको होला त नि, छ्या अचम्म भएको छ अरे। त्यो ऊ भएर कि के भन्छ अरे, झार गोरिदिएको अस्ति, अनि लत्रक लुतुक्कै परेछ, कस्तो नराम्रो देखेको क्या। यता बरु राम्रो देखेको, झार छन्, झार पनि छन् बिचबिचमा, त्यही भएर नि कि रुख भने लामा लामा अग्ला अग्ला छन्। ए यस्तो अग्ला अग्ला तर पातलो क्या, हेर्नु न, यति पातलो त लगाएको होइन त, कति बाक्लो लगाएको होला भन त, ए बा बाक्लो हुन्छ क्या भन्दै लगाउँदै गरेको, यस्तो पातलो भएको रुख भने यस्तो टिङ्रिङ टिङ्रिङको अग्लो भयो।
0.5 हेर्दा कस्तो नजिक देखेको र अनि मलाई यस्तो देखेको।
गाह्रो हुँदो रहेछ।
अनि त उता अर्कोतिर, अनि त्यो के हो नि, त्यो नि प्याज हो। ऊ त्यो लसुन उतातिर त्यत्रो ठुलो भएको छ। अनि आलु, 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 बिच बिचमा साग छ अनि यहाँ प्याज।
अहिले त फ्लास बाल्न पर्ने भयो त है। 6 बजेर 2 मिनट भयो, बल्ल भ्याएँ मैले चाहिँ, पुरा भ्याएँ, त्यति मात्रै बाँकी रह्यो। अब चाहिँ भोलि त्यो चाहिँ उता घरको खन्न पर्ला भनेको, अब भ्याएन भोलि। अहिले चाहिँ तरकारी बनाउन लागेको हो, काउलीको र आलुको तरकारी बनाएको। जाँगर नलाई नलाई पकाएको छु, कस्तो भएको छ थाहा छैन। अनि यता चाहिँ दाल तातिँदैछ, बिहानको दाल। अनि भन्नुहुन्छ भने साथीहरू, मेरो ज्यानले त यति छिटो चिसो थाहा पाइहाल्छ कि कुरा नगरौँ। बिहान बिहान उठेर कपडा धोएँ नि त, त्यत्रो कपडा धोएँ। अनि त्यसपछि फेरि दिउँसो हावामा माथि गयौँ, के अरे उता काम थियो, त्यही भएर कमला र म गयौँ। अनि आएर एकैछिन सुतेर फेरि 2 बजीतिरबाट फेरि 6 बजीसम्म बारीमा त्यो चिसोमा टेकिराख्दाखेरि होला नि त, मेरो त ज्यान यो कक्रा कुक्रुक्क दुखेर पछाडि गोडा अनि यो फिला फिला दुखेर म त हिँड्न पनि कस्तो धौ भएको छ होइन, यस्तो ढाड दुखेछ कि अनि टाउको दुखेर होइन, म त चिसो त एकदमै छिटो लगाइहाल्ने क्या। अनि पहिला पहिला सबैले कति चिसो लाग्छ मलाई, कति चिसो लाग्छ भन्दाखेरि अब नि के गरेर लाउँदैन चिसो, जहिले चिसो लाग्छ भन्ने भन्थे। अहिले आफैलाई केही गर्नुहुन्न, यस्तो छ हरिगति। कस्तो आँखा पोल्ने टाउको दुख्ने गरेछ। अब चाहिँ खत्राङ खुत्रुङ खाइहाल्ने अनि भत्राक भुत्रुक सुतिहाल्ने। अब चाहिँ खाना खान गएको हो। कति बज्यो कुन्नी घडी नै हेरेको छैन, यस्तो थकाइ लाग्यो कि
कति बज्यो भन्दा 7:23, 7:23 भयो।
यस्तो थकाइ लाग्यो कि, त्यस्तो थकाइ लाग्यो कि भत्रक्क सुताउने जस्तो भएको छ। गाउँघरमा दिन बिहानदेखि बेलुकासम्म काम गर्नेहरूलाई कस्तो हुन्छ नि, मलाई एकछिन काम गर्दा त्यस्तो हुने।
गाउँमा भएको त पानी पर्छ नि।
हो र? यस्तरी बाफ उड्दै खानाको छुट्टै मजा। आहो टाटो सोइजले कस्तो हेर्छ, तितलाङ गरेर हेर्छ होइन मेरो छोराले, बिचरा भन्ने यस्तो गरेर। दाल भात काउली र आलुको तरकारी अनि चटनी। बाबुले काउली खाइसक्यो कि कसलाई हालिदियो?
खाइसक्यो।
खाइसकेको? राम
अझै।
अझै रे। काउली त खुब मनपर्छ क्या सबैलाई हाम्रो परिवारमा फेरि।
लिएर आउनु त यहाँ काउली तरकारी। म त फेभरेट हो काउली त। मलाई हरियो काउली भन्दा हरियो यो काउली मनपर्छ, सेतो काउली।
मिठो चिज त
लिएर आउनु नि।
मिठो चिज त बासेर नका। अल्छी पकाएको त्यो पनि मिठो रहेछ। हात पोलो मलाई त्यसरी नै हात र मुख पोलेर गर्दै कुकुरले चाहिँ how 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 गर्दै खान मन लाउँछ।
जाडो महिनामा।
जाडो महिनामा। हाम्रो बाजेको हेल्थमा चाहिँ अहिले चाहिँ एकदम राम्रो सुधार आएको छ अरे होइन। अलिअलि खटपट त हुन्छ अरे, अतेल लगाएको जस्तो कता कता त्यस्तो खालको त हुन्छ अरे, तर राम्रो हुनुभएको छ अरे बाजे चाहिँ, खुसी लागेको छ हामीलाई। तर कस्तो डराउनु दिनुभएको पहिला त यहाँ आउँदाखेरि चाहिँ सबै छोराहरूलाई बोलाइदिए घर लगिदिए भन्दाखेरि त म मात्रै होइन, हाम्रो परिवार सबै डराउनु भएको थियो, पुरा आफन्तहरू सबै डराउनु भएको थियो के हुने र के यस्तो भन्ने भनेर। तर अहिले चाहिँ बाजे राम्रो हुनुभयो अरे।
बाजे ताकतवर हुनुहुन्छ कहाँ हो क्या।
आजकल चाहिँ स्याहारले बेलुका बेलुका भाँडा माझ्ने भाग पाएको छ, ड्युटी पाएको छ।
अनि बिहान के अरे छुट्टी बेला बिहान नि माथि स्कुल भएन बिहान त।
हो र, होइन होला।
हो।
जे होस् छोरीहरू भएपछि तर आफै जानेर गर्दैन यार, यसले पुरै काम अराउनु पर्छ। अनि त्यसपछि मलाई फेरि
भाँडा माझ्नु त झ्याउ लाउँछ ल मलाई।
काम अराउन झ्याउनुहुन्छ
बरु पकाउन सक्छु, नहजुर नगर्ने नि गर्छु।
सबैले मलाई छोरीलाई काम अराउनुहोस्, छोरीलाई काम अराउनुहोस् भन्नुहुन्छ, तर मलाई चाहिँ के भएर
यति यता उता छैन, देखेको थिएन क्या।
के अरे काम अराउनुहोस्, काम अराउनुहोस् छोरीलाई भन्नुहुन्छ सबैजनाले। तर मलाई चाहिँ यस्तो हो क्या, भ्याएसम्म आफै गर्ने, म कसैलाई पनि क्या कसैलाई पनि काम अराउन्न, तर बुढोलाई मात्रै अराउँछु। बुढो यस्तो गरिदिनु न, बुढो यस्तो गरिदिनु, उस्तो गरिदिनु भन्छु न, तर म कसैलाई पनि काम अराउन्न क्या। अनि स्याहारलाई पनि छोरीलाई काम अराउनुहोस्, छोरीलाई पनि काम सिकाउनु पर्छ यताउति भन्नुहुन्छ, तर मलाई आदत छैन काम अराउने। अनि फेरि जानेर गर्दै त बरु ठिकै होइन, दिनदिनै भाँडा माझ्न, आज पनि भाँडा माझ्न, भोलि पनि भाँडा माझ्न भन्नुभन्दा मेरो काम यो हो भनेर आफै जानेर गरेपछि हुन्छ होइन।
त्यस्तो त
तर मलाई यो गर यो गर यो गर यो गर भन्न झ्याउनु हुन्छ क्या,
अहिले त गर्छु भयो, अहिले त हजुर नभने पनि भाँडा माझ्छु भयो।
त्यही भाँडा मात्रै भएको छैन, आफ्नो ड्रेसहरू धुनुपर्छ भनेर कति भन्छु मैले। तर जे होस् म बिरामी हुँदा चाहिँ मलाई यसरी टाउको हुँदै अनि यस्तो यस्तो हुँदै तेलहरू लाएर यस्तो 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 गरेर मसाज गरिदिन्छ, ढाड दुख्यो भने ढाडमा मसाज गरिदिन्छ, हात दुख्यो भने मसाज गरिदिन्छ, त्यही खुसी लाग्छ। अरू मलाई केही चाहिन्न काम। काम त अब गाउँमा जस्तो त्यस्तो आत्तापाता छैन नि त, त्यही भएको भएर काम गर्नु पर्दैन। त्यही हो, मलाई माया गरे हुन्छ अरे चाहिँ। अर्को पारा यस्तो छ गरे ले ले।